सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको नमस्कार। परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण 20वटा बहुवैकल्पिक प्रश्न उत्तर समाधान यस भिडियोमा हामीले गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्कको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि यस भिडियोले सहयोग गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। प्रश्न नम्बर 1, तलका भनाइबारे विचार गर्नुहोस्। एकमा रहेको छ सार्क विश्वविद्यालय भारतमा रहेको छ। दुईमा रहेको छ संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। अप्सनहरू रहेका छन्। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै गलत, अप्सन डी दुवै सही रहेको छ। सार्क विश्वविद्यालय भारतमा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। यसको सही उत्तर के रहेको छ त? Option A B C D। तपाईहरुले गेस गर्नको लागि 5 सेकेन्डको समय पाउनुहुन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी, दुवै सही रहेको छ। सार्क विश्वविद्यालय भारतमा रहेको छ, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। यो दुवै सही भनाइ रहेको छ। प्रश्न नम्बर 2, समुद्रकी रानी भनेर विश्वको कुन देशलाई चिनिन्छ? समुद्रकी रानी भनेर विश्वको कुन देशलाई चिनिन्छ? Option A Poland, option B Colombia, option C बेलायत, अप्सन डी जापान। समुद्रकी रानी भनेर विश्वको कुन देशलाई चिनिन्छ? पोल्यान्ड, कोलम्बिया, बेलायत, जापान। यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। समुद्रकी रानी भनेर बेलायतलाई भनिन्छ। बेलायत, ब्रिटिस, बेलायत भनेको इङ्ल्यान्ड हो, ब्रिटेन पनि हो। त्यही भएर तपाईँहरूले चाहिँ अप्सनमा कहिलेकाहीँ झुक्क्याउँछ। यो चाहिँ एउटै देशका नामहरू हुन्, यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 3, चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरूको क्रम कुन ठिक छ? चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरूको क्रम कुन ठिक छ? अप्सन ए अमेरिका, चीन, रुस, भारत। अप्सन बी अमेरिका, रुस, चीन, भारत। अप्सन सी अमेरिका, भारत, रुस, चीन। अप्सन डी अमेरिका, रुस, भारत, चीन। चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरूको क्रम कुन ठिक छ? यसको सही उत्तर रहेको छ अप्सन बी अमेरिका, रुस, चीन, भारत रहेको छ। चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरूको क्रम पहिलो अमेरिका, दोस्रो रुस, तेस्रो चीन र चौथो भारत रहेको छ। प्रश्न नम्बर 4, मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल हुन् भने शब्दविद्या ग्रन्थका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल हुन् भने शब्दविदा ग्रन्थका लेखक को हुन्? Option A H Malla, option B Anshu Verma, option C Pratap Malla, option D Mahendra Malla. यसको सही उत्तर रहेको छ अप्सन बी अंशु वर्मा। मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल हुन् भने शब्दविद्या ग्रन्थका लेखक अंशु वर्मा हुन्। प्रश्न नम्बर 5, गैंडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? गैंडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 7 वर्ष, अप्सन सी 10 वर्ष, अप्सन डी 15 वर्ष। गैंडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए 5 वर्षमा। गैंडा गणना 5 वर्षको अन्तरालमा गर्ने गरिन्छ। प्रश्न नम्बर 6, हाल कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वको पहिलो मुलुक कुन हो? हाल कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वको पहिलो मुलुक कुन हो? अप्सन ए रुस, option B America, option C चीन, अप्सन डी भारत। यसको सही उत्तर रहेको छ अप्सन सी चीन। हाल कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वको पहिलो मुलुक चीन रहेको छ। प्रश्न नम्बर 7, राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? अप्सन ए माघ 20 गते, अप्सन बी वैशाख 20 गते, अप्सन सी फागुन 20 गते, अप्सन डी चैत 20 गते। राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? माघ 20, वैशाख 20, फागुन 20, चैत 20। यसको सही उत्तर रहेको छ अप्सन डी चैत 20। राष्ट्रिय सहकारी दिवस चैत 20 गते मनाइन्छ। प्रश्न नम्बर 8, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2081 साल चैत 18 गते, अप्सन बी विक्रम सम्वत 2082 साल चैत 18 गते, अप्सन सी विक्रम सम्वत 2080 साल चैत 18 गते, अप्सन डी विक्रम सम्वत 2080 साल फागुन 18 गते। यो चाहिँ झुक्क्याउने खालको अप्सन रहेको छ, तपाईहरुले ख्याल गर्नुहोला। तपाईहरुले 5 सेकेन्डको सोच्ने समय पाउनु भएको छ। पक्कै पनि तपाईहरुले यसको एन्सर सोचिसक्नु भएको होला। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रम सम्वत 2081 साल चैत 18 गते त आउनै बाँकी छ, यो हुँदै भएन। विक्रम सम्वत 2082 साल चैत 18 गते पनि यो पनि आउनै बाँकी छ, अझै भएन। अप्सन सी र डी मध्ये एउटा हुन सक्छ। विक्रम सम्वत 2080 साल चैत 18 गते र विक्रम सम्वत 2080 साल फागुन 18 गते दुईटा अप्सन मध्ये एउटा अप्सन सही रहेको छ भनेर तपाईहरुले चाहिँ यसरी गेस गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2080 साल चैत 18 गते नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन गरिएको हो। यो ख्याल गर्नुहोला, यो महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 9, सुनथराली विमानस्थल कहाँ रहेको छ? सुनथराली विमानस्थल कहाँ रहेको छ? Option A Kailali, option B Okhaldhunga, option C Kalikot, option D Rukum Paschim. Suntharali विमानस्थल कहाँ रहेको छ? कैलाली, ओखलढुङ्गा, कालीकोट, रुकुम पश्चिम। यसको सही उत्तर रहेको छ अप्सन सी कालीकोट। सुनथराली विमानस्थल कालीकोट जिल्लामा रहेको छ। प्रश्न नम्बर 10, विश्वमै पहिलो पटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण कहिले गरिएको हो? विश्वमै पहिलो पटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण कहिले गरिएको हो? अप्सन ए सन् 2024 जनवरी 28, अप्सन बी सन् 2024 जुन 29, अप्सन सी सन् 2024 जनवरी 29, अप्सन डी सन् 2023 जनवरी 29। यसको सही उत्तर रहेको छ अप्सन सी सन् 2024 जनवरी 29 को दिन विश्वमै पहिलो पटक मानव मस्तिष्कका रूपमा चिप प्रत्यारोपण गरिएको हो। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ, ख्याल गर्नुहोला। यसको सही उत्तर सन् 2024 जनवरी 29 रहेको छ। प्रश्न नम्बर 11, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो, कहिले जानुभएको थियो त? अप्सन ए विक्रम सम्वत 2080 साल जेठ 29 गते, अप्सन बी विक्रम सम्वत 2081 साल असार 9 गते, अप्सन सी विक्रम सम्वत 2081 साल जेठ 29 गते, अप्सन डी विक्रम सम्वत 2080 साल जेठ 19 गते। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड जानुभएको थियो त? यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साल जेठ 29 गते राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड जानुभएको थियो 2081 साल जेठ 29 गते। प्रश्न नम्बर 12, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? Option A Dipendra Singh Airee, option B Sahil Chauhan, option C Rohit Sharma, option D Virat Kohli. T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको सही उत्तर रहेको छ अप्सन बी साहिल चौहान हुन्। त्यस्तै गरी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा हाफ सेन्चुरी अर्धशतक भनौँ भने चाहिँ प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन् भन्यो भने चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। कम बलमा अर्धशतक पुरा गर्ने 50 रन बनाउने चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। त्यस्तै गरी शतक भनेको 100 रन प्रहार गर्ने भनेको चाहिँ साहिल चौहान हुन्। यो पनि ख्याल गर्नुहोला, तपाईँहरूले चाहिँ यस प्रश्नमा झोक्किन सक्नुहुन्छ। हामीले यस प्रश्नको चाहिँ डाउट चाहिँ क्लियर गरिदिएका छौँ, तपाईँहरूले बुझ्नुहोला। प्रश्न नम्बर 13, गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? Option A Salomi Gurung, option B Karan Pariyar, option C Mohit Bhujel, option D Sachin Vishwakarma. गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन बी करण परियार हुन्। प्रश्न number 14, United Nation Public Service Day कहिले मनाइन्छ? United Nation Public Service Day कहिले मनाइन्छ? Option A June 23, option B July 23, option C August 23, option D May 23। यसको सही उत्तर रहेको छ option A June 23। United Nation Public Service Day June 23 दिन, 23 गतेका दिन, 23 तारिकको दिन मनाइन्छ। प्रश्न नम्बर 15, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? Option A Africa, option B Europe, option C Asia, option D Uttar America. यसको सही उत्तर रहेको छ अप्सन ए अफ्रिका। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी अफ्रिका महादेशमा रहेका छन्। प्रश्न नम्बर 16, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? Option A Madhu Pokharel, option B Shakuntala Manjari, option C Chetana Adhikari, option D Bhuwan Dhungana. यसको सही उत्तर रहेको छ अप्सन डी भुवन ढुङ्गाना। प्रतिभा पुरस्कार 2080 भुवन ढुङ्गानालाई प्रदान गरिएको छ। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? अप्सन ए विक्रम सम्वत 2080 साल जेठ 4 गते र 5 गते, अप्सन बी विक्रम सम्वत 2081 साल जेठ 4 गते र 5 गते, अप्सन सी विक्रम सम्वत 2081 साल असार 4 गते र 5 गते, अप्सन डी विक्रम सम्वत 2080 साल असार 4 गते र 5 गते। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो?
यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साल असार 4 गते र 5 गते अन्तर्राष्ट्रिय कृषि सम्मेलन नेपालमा सम्पन्न भएको छ। प्रश्न नम्बर 18, प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? Option A Sushila Karki, option B Nanda Gurung, option C Ashtalakshmi Shakya, option D Onsari Gharti Magar. Sushila Karki भनेको नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। त्यस्तै गरी अष्टलक्ष्मी शाक्य भनेको नेपालको पहिलो मुख्यमन्त्री, ओन्सरी घरती मगर भनेको नेपालको पहिलो सभामुख, प्रदेशको चाहिँ पहिलो सभामुख चाहिँ को भएका छन् त? यसको सही उत्तर रहेको छ अप्सन बी नन्दा गुरुङ। प्रदेश सभामै देशकै पहिलो महिला सभामुख नन्दा गुरुङ हुन्। प्रश्न नम्बर 19, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2074 साल मङ्सिर 2 गते, अप्सन बी विक्रम सम्वत 2074 साल चैत 2 गते, अप्सन सी विक्रम सम्वत 2074 साल माघ 2 गते, अप्सन डी विक्रम सम्वत 2074 साल फागुन 2 गते। स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2074 साल फागुन 2 गते स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ भएको हो। प्रश्न नम्बर 20, नेपाल सरकारले चाहेमा थप गर्न सकिने विधा कुन हो? अप्सन ए क्रिया विधा, अप्सन बी असाधारण विधा, अप्सन सी अध्ययन विधा, अप्सन डी बेतलबी विधा। नेपाल सरकारले चाहेमा थप गर्न सकिने विधा कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी अध्ययन विधा। नेपाल सरकारले चाहेमा थप गर्न सकिने विधा अध्ययन विधा रहेको छ। यो प्रश्न तपाईको लागि, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Option A Martin Cooper, option B Michael Faraday, option C Edwin Lanu, option D Bunsen. Mobile फोनको आविष्कार कसले गरेका हुन्? Martin Cooper, Michael Faraday, Edwin Lanu, Wilson. यसको चाहिँ सही उत्तर कमेन्ट गर्नुहोला। मोबाइल फोनको आविष्कार कसले गरेका? Martin Cooper, Michael Faraday, Edwin Lanu, Bunsen. Option कुन हो त? एबिसिडी कुन हो सही उत्तर? तपाईँले आफ्नो उत्तर कमेन्ट गर्नुहोला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि तपाईँहरूले त्यस्तै गरी हामीलाई फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनुहोला। त्यस्तै गरी पिडिएफको लागि चाहिँ टेलिग्राम ग्रुपमा जोइन हुनुहोला। लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। धन्यवाद।